नमस्कार, म चाहिँ माधव खनाल। आज चाहिँ तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ हामी तपाईहरुको माझमा संविधानसँग सम्बन्धित रहेर संवैधानिक विकासको इतिहासको बारेमा केही कुरा भन्न गइरहेको छौँ। राष्ट्रको मूल कानुनको रूपमा रहेको संविधानले शासन पद्धतिको निर्धारण गर्दछ। संविधानले चाहिँ शासन पद्धतिको निर्धारण गर्दछ भनेपछि राज्य सञ्चालन पनि संविधानबाट नै हुने गर्दछ। व्यक्ति वा नागरिकका आधारभूत हक अधिकारको प्रत्याभूति गर्दछ र व्यक्तिका अधिकारहरू के के हुन् र व्यक्तिका आधारभूत आवश्यकताहरू के के हुन् भन्ने कुरामा संविधानभित्र समेटेको हुन्छ। राज्य सञ्चालनको खाका कोरिदिएको हुन्छ। राज्य सञ्चालन कसरी अगाडि बढाउने र राज्य सञ्चालनमा के कस्ता परिस्थिति आएमा त्यस्तो समाधान गर्ने। संविधानलाई राष्ट्रको एक दीर्घकालीन दस्तावेजको रूपमा लिइन्छ। संविधानलाई चाहिँ दीर्घकालीन दस्तावेजको रूपमा लिइन्छ भन्नुको अर्थ चाहिँ संविधानलाई लामो समयसम्मको लागि सोचिएको हुन्छ। संविधान पटक पटक निर्माण गरिरहने विषय होइन। संविधान पटक पटक निर्माण गरिरहने विषय होइन। जस्तै संविधानमा केही कुरा संविधानभन्दा विपरीत र जनतालाई चाहिँ न्यायोचित नहुने किसिमका भएपछि त्यस्ता जनतालाई न्यायोचित नहुने किसिमका संविधानलाई बदर गरेर नयाँ समावेश गर्न सकिन्छ, तर संविधान नै फेर्न चाहिँ मिल्दैन। यसलाई फेर्न सक्ने तरिका चाहिँ समयानुकूल, समयअनुसार, न्यूनतम संशोधन, न्यायिक व्याख्या आदिद्वारा परिष्कृत हुँदै जान्छ। अब चाहिँ संवैधानिक विकासको इतिहास हेर्ने हो भने पहिला चाहिँ अमेरिकाबाट सुरुवात भएको मानिन्छ। अमेरिकाबाट सुरुवात भएको मानिन्छ। संवैधानिक विकासको इतिहास सुरुवातमा चाहिँ अमेरिकाबाट भएको मानिन्छ। अमेरिकाको स्वतन्त्रताको लडाईँ र फ्रेन्चको क्रान्तिले सर्वप्रथम संविधान भन्ने शब्दको अर्थ दिए। संविधान भन्ने शब्दको अर्थ सर्वप्रथम अमेरिकाको स्वतन्त्रताको लडाईँ र फ्रेन्चको क्रान्तिले संविधान भन्ने शब्दको अर्थ दिए। सन् 1777मा अमेरिकाले आफ्नो औपनिवेशिकताबाट स्वतन्त्रता प्राप्त गरेपछि काङ्ग्रेसले एक राज्य मण्डल स्थापना गर्न एउटा संविधानको मसौदा गरियो। उक्त मसौदालाई 1781मा चाहिँ 13वटा राज्यहरूमा स्वीकृति गराइयो र त्यो स्वीकृति गराइसकेपछि काङ्ग्रेसले स्वीकृति गराएपछि र त्यहाँका व्यापारीहरूलाई चाहिँ त्यो चाहिँ मन परेन र त्यहाँका व्यापारीहरूले ठुलो सभा गरेपछि सन् 1788मा चाहिँ फिलाडेल्फियाको संविधान सभाद्वारा शक्तिशाली केन्द्रीय सङ्घको स्थापना गर्न एउटा प्रजातान्त्रिक संविधानको निर्माण गरियो। यही संविधान अनुसार सन् 1787मा संविधान बमोजिम राष्ट्रिय गणतान्त्रिक शासन व्यवस्थाको रूपरेखा तयार गरियो। सुरुमा यसमा जम्मा 7 धारा थिए। सुरुमा चाहिँ यसमा चाहिँ जम्मा 7 धारा थिए। यो पहिलो लिखित संविधान चाहिँ अमेरिकाको हो, जसमा चाहिँ सुरुमा चाहिँ हाल 7वटा धारा थिए। अहिले चाहिँ 29औं पटक संशोधन भइसकेको छ। लिखित रूपमा लागू भएको अमेरिकीको संविधानलाई समसामयिक व्याख्याबाट आदि गतिशील बनाइयो। यो संविधानले वास्तवमा सरकारको सम्पूर्ण राजनीतिक प्रणालीको एउटा भाग बन्यो। र यसपछि चाहिँ हामी के बुझ्न सक्छौँ भनेपछि सुरुमा चाहिँ संवैधानिक विकासको इतिहास चाहिँ अमेरिकाबाट भयो र अमेरिकाबाट भइसकेपछि त्यहाँ चाहिँ हुन चाहिँ भयो। त्यसपछि चाहिँ त्यहाँका व्यापारीहरूलाई चाहिँ त्यो चाहिँ मन परेन। त्यसपछि चाहिँ तिनीहरूले ठुलो सभा गरिसकेपछि आफ्ना हक अधिकारका कुराहरू समावेश गरिसकेपछि फेरि 1787मा चाहिँ फेरि केही कुराहरू सुधार गरेर त्यहाँको लिखित संविधान अनुकूल भयो। र अब चाहिँ हामी फ्रान्समा नेपोलियन तृतीयको पतनपछि सन् 1870मा चाहिँ संवैधानिक विकास भएको मान्न सकिन्छ।
तेस्रो गणतन्त्रका निमित्त जनताले आफै संविधान बनाउने काम गरे। त्यसपछि त्यहाँ पनि संविधानको विकास भएन। अब चाहिँ भारतलाई हेर्ने हो भने सन् 1857 पछि त्यहाँ ब्रिटिसको इस्ट इन्डिया कम्पनीले राज्य चलाउन थाल्यो। राज्य चलाउन थालिसकेपछि भारतलाई हेर्ने हो भने 1875मा चाहिँ 1857मा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ कब्जा गरेको थियो। सन् 1917मा मोन्टेस्क्युले भारतको राजनीतिक व्यवस्थाको विषयमा पूर्ण अध्ययन गरेर ब्रिटिस सांसदमा प्रतिवेदन प्रस्तुत गरे, जसलाई चाहिँ माल्टफोल्ड प्रतिवेदन भनिन्छ। यसै प्रतिवेदनको आधारमा सन् 1919मा भारत सरकारले ऐन पारित गर्यो र त्यसपछि चाहिँ भारत सरकारले पारित गरिसकेपछि चाहिँ 1927मा चाहिँ ब्रिटिस सरकारले भारतीय शासन सुधार ल्याउन साइमन आयोग गठन गरियो। यसले असन्तुष्टि पैदा गरेपछि गोलमेच मार्फत साम्प्रदायिक पञ्चायतीको आधारमा सन् 1935मा ब्रिटिस सांसदले भारतका लागि 478 धारा र 16 परिच्छेद भएको एउटा संविधान पारित गर्यो। पछि सन् 1946मा भारतले स्वतन्त्रता प्राप्त गरेपछि 29 अगस्त 1946को संविधान सभाले डाक्टर अम्बेडकरको अध्यक्षतामा संविधान मसौदा समिति गठन गरी 1949मा संविधान सभाको अन्तिम रूप दियो। सन् 1950देखि यो संविधान भारतमा लागू भयो। भारतमा लागू भयो। भारतमा लागू भएको संविधानमा चाहिँ 395 धारा 8 र हाल चाहिँ 18 अनुसूची भएको यो संविधान विश्वकै सबैभन्दा ठुलो संविधान हो। पछिल्लो पटक जुन चाहिँ भारतमा चाहिँ संविधान आयो त्यो संविधान चाहिँ विश्वको सबैभन्दा ठुलो संविधान मानियो। हाल 101 पटक चाहिँ संशोधन भइसकेको छ। भारतीय संविधानलाई आधुनिक संविधानको महत्त्वपूर्ण संवैधानिक दस्तावेजको रूपमा लिइन्छ र जसबाट ऐन कानुनको न्यायपालिका समेत काम र अधिकार तोक्ने काम गरियो। कार्यपालिकाले संसदको कानुनलाई कार्यान्वयन गर्ने र त्यस किसिमको ऐन कानुनको व्याख्या गर्ने काम अदालतहरूको हुने उत्पत्ति भयो। संविधानको उत्पत्ति हेर्दा 20औं शताब्दीको मध्यतिर विश्वका बहुमत मानिसहरूले सरकारको प्रणालीभित्र बस्न चाहे। कार्यकारिणी सरकार महत्त्वपूर्ण हुँदै गयो। पश्चिमी युरोपीका देशहरू, ब्रिटिस कमन वेल्थ देशहरू र बीच हुँदै गयो। बेलायत लगायत देशहरूबाट विभिन्न देशहरूले सन् सुरुमा चाहिँ बेलायतबाट सुरु भयो। बेलायतबाट सुरु भइसकेपछि विभिन्न देशहरूले बुझ्न थाले र अँगाल्न थाले। त्यसपछि चाहिँ सन् 1918तिर स्वतन्त्रता प्राप्त पाएपछि ती देशहरूले आफ्नो सरकार आफै बनाउने इच्छा राखे। यसभन्दा अगावै सन् 1875मा चाहिँ फ्रान्समा र पछि सन् 1946मा द्वितीय विश्वयुद्धको अन्त्यपछि सबै राष्ट्रमा आफ्नो सरकार आफै बनाएर राज्य सञ्चालन चलाउनु पर्छ भन्ने आवश्यकता परी कानुनभन्दा संविधानलाई उच्च स्थान दिन पर्यो र त्यसपछि बेलायतमा सुरु भयो। बेलायतले अपनाइसकेपछि फ्रान्सले 1800।